हेलो झुरले नमस्ते सम्पूर्णलाई स्वागत छ न्यू डे न्यू भिडियोको साथमा उपस्थित भइसकेको छु। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने I hope सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशाका साथमा। अनि सो गाइजहरू, हजुरहरूको तिहार कसरी गयो, कसरी कतिको रमाइलो गर्नुभयो, अनि कतिको तास खेल्नुभयो, कतिको खोडखोडे खेल्नुभयो, हजुरले के भन्नुहुन्छ? डाइस, कोहीले डाइस भन्नुहुन्छ होला, कोहीले खोडखोडे, हामीले चाहिँ खोडखोडे भन्छौँ। अनि खोडखोडे खेल्नुभयो, अनि कतिको देउसी भैलो हिँड्नुभयो, कतिको रमाइलो गर्नुभयो, कस्तो कस्तो गर्नुभयो, हजुरहरूको तिहार कसरी बित्यो? अनि हाम्रो तिहार चाहिँ एकदम मजाले रमाइलोको साथ बित्यो, यस्तो रमाइलो भयो। सायद मैले लाइफमै फर्स्ट टाइम यत्तिको रमाइलो गरेँ, लाइफमै फर्स्ट टाइम यत्तिको रमाइलो पनि गरेँ होला। अनि लाइफमै फर्स्ट टाइम यत्तिको कस्तो नरमाइलो पनि भयो होला सायद। मलाई दुइटै मिस भयो, किनकि मेरो भाइसँग म सँगै थिएन। अनि त्यसपछि त्यो कुराले चाहिँ मलाई लास्टै नरमाइलो लाग्यो। अनि त्यसपछि फेरि यता नानीहरूसँग रमाइलो गरेको त्यो छुट्टै छ। अब फेरि भाइसँग म अर्को वर्ष लगाउँला, अवश्य लगाउँछु, त्यो त थाहा छ, मेरो भाइ सानै छ। अनि त्यसपछि यो अर्को वर्ष हामी बहिनीको हातबाट टिका लाउन पाउँदैन, हामी कयौँ वर्ष फेरि निधार खाली नै बस्नुपर्छ। बहिनी यो साल पो हाम्रो लागि तिहार पारेर आउनुभएको थियो हाम्रो लागि तिहारको टिका लगाइनु भनेर। अनि त्यही भएर एकदम रमाइलो भयो। अनि त्यसपछि सो त्यही हो। वाउ, मेरो क्युटी पाईहरू देखेको थिएँ नि त। यो चाहिँ मेरो फेभरेट फोटो, हाम्रो बिहेको फोटो, फेभरेट फोटो, टिलिक्क म जतिखेर नि यो चाहिँ मेरो फेभरेट हो। यो पनि मेरो फेभरेटै हो। यो पनि मेरो बहिनीले दिएको, मलाई बर्थडे गिफ्ट दिएको। यस्तो राम्रो छ मलाई यो फोटो, यस्तो मनपर्छ कि। अनि सो अनि हजुर कस्तो भयो तिहार? हाम्रो चाहिँ यस्तो रमाइलो भयो। अनि सो आजको चाहिँ के छ भने बहिनी आएको आयो आयो भन्दा भन्दै जाने टाइम पनि लगाइसक्यो क्या, भइसक्यो। अनि हाम्रो नानी चाहिँ भोलि जानुहुन्छ, यहाँ घरदेखि चाहिँ भोलि जाने हो। अनि फ्लाइट चाहिँ पर्सि बुधबारको छ क्या हो। अनि घरदेखि अब के सामान यताउता किनमेल सबै उतै गर्ने भन्नुभएको छ। अनि त्यही त हो नि, अब टाढाको बाटो, अनि कहिले के हुन्छ कहिले के हुन्छ, त्यही भएर 2 दिन अगाडि नै जाने भनेर भोलि जानु लाउनुपर्छ। अनि सो त्यसको लागि चाहिँ हामी थोरै, उहाँले हाम्रो लागि यति धेरै यस्तो धेरै के के गर्नुहुन्छ, उहाँले हाम्रो लागि कति कुराहरू त्याग गरेर, कति कुराहरू छोडेर, कति कुरा मिस गरेर हाम्रो लागि कति दुःख गर्नुभएको छ भने हामी पनि उहाँको लागि थोरै खुसी, त्यत्रो धेरै खुसी दिन त सकिएन होला, तर पनि थोरै खुसी, थोरै दिउँ न, यति भए पनि खुसी दिउँ न भनेर हामीले चाहिँ थोरै बहिनीलाई सरप्राइज अनि दिनलाई कोसिस गर्दैछौँ। कस्तो हुन्छ थाहा छैन। अनि मैले त्यही भएर अनि मेरो हस्बेन्ड र बहिनीलाई चाहिँ बहिनीको साथी घर जाने भन्नुभएको थियो। अनि त्यही भएर हस्बेन्ड र बहिनी चाहिँ उता जानुभयो, पठाइदिएँ। अनि म चाहिँ केक लिन गएर आएको, भोलि फ्लाइट, अनि आज केक काटिदिउँ न, ए भोलि फ्लाइट होइन, पर्सि बुधबार फ्लाइट, भोलि घरदेखि निस्केर हिँड्ने, त्यही भएर आज केक काटिदिउँ न, यसो रमाइलो गरिदिउँ भनेर। अनि फेरि अहिले फेरि यस्तो हतार छ कि अहिले बहिनी जम्मा कति 25 दिनको लागि आउनुभएको, अनि उहाँदेखि हिँडेको टाइम लिँदा त छैन कि हाम्रो घर यहाँ चाहिँ 19 दिन पनि बस्नुभएको भयो भने थाहा भएन, त्यही पनि साथीहरू भेट भएन। अनि साथीहरूको लागि पनि टाइमै थिएन क्या। अनि बल्ल हिजो पनि भेट्न गयो उता साथी घर, आज जानुभयो। अनि अहिले बेलुका फेरि साथीहरूसँग भेट्नु छ कि बहिनीले। अनि त्यसपछि अनि त्यही भएर पहिला हामी यहाँ घरमा गरौँ, त्यसपछि अहिले एकछिनपछि साथीतिर जाऊँ भनेर हामीले प्लान बनाएको छ म दिदीहरूले चाहिँ, अनि मेरो हस्बेन्डले चाहिँ। त्यही भएर बहिनीलाई उता लग्नु भयो। अनि हामी चाहिँ बहिनीलाई थाहा छैन, थोरै खुसी दिउँ न, अब दिन त्यस्तै हो, अरू दिन त सकिँदैन पनि, अनि त्यही भएर थोरै भए पनि खुसी दिउँ उहाँको लागि भनेर यो कोसिस गरेको। अनि कस्तो इमोसनल, म त इमोसनल भइहाल्छु कसम चाहिँ, कस्तो खुसी लाग्यो के आउँदा, कस्तो खुसी। म एयरपोर्टमा पनि यस्तै इमोसनल भएको थिएँ, कस्तो खुसीको आँसु निस्केको थियो। अहिले पनि खुसीकै हो, छुट्टी नपर्दाखेरि त्यही हो, नरमाइलो लाग्छ। कति आउनुभयो, कस्तो रमाइलो भयो। अनि मलाई नानी मेरो, म त यो घर भित्रिँदा एक्लै थिएँ नि त, अनि दिदी हुनुहुन्थ्यो, दिदीसँग साथी थिएँ, अनि नन्दा भनेको थिएन। अनि त्यो फिलै थिएन क्या मलाई नन्दा हुँदाको फिल कस्तो हुन्छ भनेर। नानी छुट्टीमा आउनुभयो, यस्तो रमाइलो भयो कि त्यो टाइममा हामीले यति मजाले बितायौँ कि मतलब कि त्यो नन्दा बहिनी भन्दा पनि हामी दिदी बहिनीको हिसाबले हिँड्यौँ, रमाइलो गऱ्यौँ। अनि म सायद रुँदिनँ भने चाहिँ कसम म रुँदिनँ भनेको आँसु निस्किसक्यो, यस्तै छ।
म चाहिँ रुँदिनँ भनेको छु। अनि मलाई म भनेको छु कि दिदीसँग म भोलि कस्तो हुन्छ होला, म रुँदिनँ भनिरहेको छु, खोइ थाहा छैन। अनि उहाँको लागि थोरै भने खुसी दिउँ भनेर हामी चाहिँ खुसीको दिनु भनेर सरप्राइज दिनु लगाएको। अनि केक सेक ल्याएँ अघि म लिन गएर, अनि लिन गएको भिडियो पनि बनाइदिएछु मैले, स्टार्ट गर्नुभन्दा अगाडि नै गएको, अनि त्यसपछि बनाइदिएछु। अनि त्यही हो गाइस, हेरिदिनु होला कस्तो लाग्छ। अनि म चाहिँ नरुनीमा पर्छु है, म कसम चाहिँ म नरुनी भनेर बसेको छु, थाहा छैन। फेरि म त टुप्लुकै आँखामा आँसु निस्किन्छ, मलाई केही बोल्नै आएन क्या। मलाई बाहिर यस्तो खुसी भयो मन मनमा क्या, ला भोलि जाने अब त छैन, सँगै हिँड्ने पनि दिनहरू पनि यस्तो नानी आउनु भएदेखि हाम्रो घर यति रमाइलो कि म त्यो उनै गर्न सक्दिनँ क्या, त्यस्तो खुसी भयो, यति रमाइलो थियो। अनि जानुहुन्छ फेरि नरमाइलो, आउँदाखेरि कति खुसी थियो, जाँदाखेरि त्यस्तै नरमाइलो लाग्छ। म धेरै बोल्दिनँ, अब बोल्यो भने पनि कस्तो आँसु निस्किन्छ, म त्यही भएर बोल्दिनँ। त्यही अब केक काट्दाखेरि नै भेटौँला गाइज, यतिखेर केक काट्दाखेरि नै भेट्छु। अहिलेको लागि बाई, एकछिनमा भेट्छु म। मैले चाहिँ मेरो नानीलाई गिफ्ट लिएर आइदिएछु, बहिनी नानी नन्द नानीलाई। अनि यहाँ मैले के ल्याइदिएछु भने यहाँ हेर्नु नि, टक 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 यो ल्याएको छु। अनि यो पनि लान पाउनुभयो भने यो चाहिँ नेपाल, यो चाहिँ के भन्छ अरे, नेपाल भनेको हरियो वन नेपालको धन भन्छ नि त्यस्तै। ए के हो हरियो वन नेपालको धन हो कि नेपालको धन हरियो वन त्यस्तो भन्छ नि। हरियाली भनेपछि नेपालको याद आउँछ भनेर यो ओरिजिनल चाहिँ लान त्यस्तै त हो नि, त्यही भएर यो देखेको हरियाली यो गमला यो एउटा। अनि त्यसपछि ए फेनमा लगाउनु पऱ्यो क्या। अनि त्यो अनि ओइ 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 अनि एउटा मैले यहाँ ल्याइदिएछु यो म्याजिकवाला रे, यो चाहिँ म्याजिकवाला कस्तो राम्रो छ क्या, यो भगवान्को चित्र छ यहाँ, यस्तो राम्रो छ। यो चाहिँ यो बत्ती बले ए यो लगाएपछि फेरि बल्छ क्या यो चाहिँ, यो म देखाउँदिनँ। अनि नानी यो म जोड्दिनँ, यतिकै राख्छु, हतार्छु। अनि यसरी अनि त्यसपछि अनि एउटा चाहिँ यो चाहिँ के हो भने यो चाहिँ बुद्धको, यो बुद्ध भनेपछि त अब नेपाललाई चिनिने हो नि त, यो नेपालको यो हेरेपछि चाहिँ हमेसा नानीलाई नेपालको याद आउनेछ। यतिदेखि चाहिँ यो चाहिँ बुद्ध भनेपछि नेपाल, नेपालमा जन्मेको गौतम बुद्ध नेपालमा जन्मेको, यो त यस्तो नेपालको मेन चिनारी हो नि त, त्यही भएर यो पठाएको छु मैले चाहिँ, यति ल्याएको छु बहिनीको लागि गिफ्ट। अनि किप वाचिङ गाइज, अब म जान्छु।
Hello.
के हो यस्तो?
नआउनु न एकछिनपछि।
ऊ लु हेर न आन्टीले ल वचनभरि मेरो वचनभरि भिडियो
होइन के हो यस्तो?
Surprise!
के लेखेको छ त्यहाँ?
के सरप्राइज यस्तो?
उ यहाँ राखिदिउँ न काट्नलाई, अहिले कहाँ राखिदिनु, समाउनुहोस्।
लु देख्यो।
यो
यो आजको आज यो हजुरको आज
के रे?
सरप्राइज त भेनालाई पो भएछ।
अहिले
के छोरा?
खै के लेखेर ल्याएर
तल लेखेको छ, यहाँ छ तल लेखेको छ, यहाँ त सेफ फ्लाइट नानी।
अच्छा
Have a safe flight नानी।
अनि यहाँ We will miss you. अनि कहाँ राख्ने हो, कहाँ राख्ने हो नानीले दिनु,
नानी यो ल के गर्ने अब, काट्ने हो?
मुढामा त काट्ने एकछिन है,
छर गर्ने क्या
यहाँ भुइँमै बसेर काट्नुभयो अब।
पछि गएर जेकी दिउँ त उहाँले।
आऊ छोरा, आऊ, ए आऊ। ए नगर्नु आइ त।
यसो
यो नानी छोरा नानी।
त्यस्तो नगर्नु न।
अच्छा
टाउकोभरि।
ल्याइदियो ताली बजाउनु।
ल बस्छु।
नानी दिदी फोटो खिच्नु न।
ताली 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 ताली। सिदिन दियो न, पोल्दैन कि पोल्दैन। भिडियो पहिले सुरुदेखि त्यो पो गर्नुपर्छ रे यार। ल
ताली
लिएको न।
कुन्जु छोरालाई
होइन मम्मीलाई हो।
खै
उतातिर छ
के त निमी
कहाँको धुवा आयो र स्क्रिन?
त्यो ऊ बजा फुकेको खिचेको मैले वहीँ जाँदा खिचेको।
केकको फोटो खिच्यो
मम्मी जानु,
ल मम्मीलाई यति खुलाउने है।
दिदी फोटो खिच्नु।
त्यो 2x मा किन गरे हो र?
ए
1x मा खिच्न नानी, चलाउन आउँदैन।
केकको टिका हालेपछि आगे।
है दुख बिमार कहिले नखाऊ, मनले चाहेको पुरा होस्। यो उयो सबै
भान्जालाई पऱ्यो।
कति धेरै गाउँको एकैचोटि यार चोरिहाल्छु भन्ने।
ताली गर्दै ताली।
आम्मा
बा
ल यति खाएर नखाऊ है है ल।
भन्जुलाई आम्मा
ल ओ आम्मा,
ए आफैले
कसलाई
ए मलाई के ले फेरि पहिला।
माले होस् त।
ल
फुल बनाउनु पठाएको कि मैले, यो सबै बनाउनु पठाएको, प्लेनको पनि राख्नु पठाएको के।
आन्टीलाई खुवाउ ल, आन्टीलाई छिटो ल, आन्टीलाई ल, आन्टीलाई
ल जानु
ल अब छिटो अब दाइ
ल, आन्टीलाई रे क्या त, ल आन्टीलाई।
जानु न,
ल अब बाबुले फेरि आमा यता पनि लगाऊ।
ल दाइ र भाउजू, दाइ र भाउजू
ल जानुहोस्। होइन म एकछिनमा आउँछु म त।
सँगै सँगै
मेन्स यता अगाडि मेलिना आउला छिटो लाइनमा अब।
दाया भेनालाई खुलाउनु, होइन होइन भेना खुलाउनु न, खानु कि भेना?
जिन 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 जिन
ल
तिमी त हुन्न, तिमी भयो, तिमी धेरै हुन्छ बाबु फेरि
यसरी लुन लुङ पनि
म त थोरै खान्छु,
हुन्छ।
लुङ त
त्यो खानेकुरा नै हो मम्मी।
यताबाट गर्नुहोस्
खुब फुर्ती भयो सानो तिमी।
आच्छा
यहाँ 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 पुसपुसी गर।
यहाँ के छ भने यो चाहिँ नेपाल हरियाली हुन्छ सधैँ, यो नेपाल हरियाली हुन्छ।
Thank you.
हामीले त केही ल्याएन त गिफ्ट त यार,
अनि यो चाहिँ ऊदेखि नानी लाइट हालेर बाल्ने, यो बोल्छ।
लाइट।
अनि
ल कति धेरै हो त,
हामीले केही ल्याएन त, के पठाउने हो हामीले फेरि।
पर्दैन हो केही पनि।
यो चाहिँ अब तिमी बुद्धिस्ट हो क्या अरे होइन?
यो चाहिँ होइन, त्यो होइन, त्यो चाहिँ होइन, यो सबसे यो यसले गरेर नेपाल चिनेको हो नि त, यो हमेसा याद रहोस् कि हेर्दाखेरि
ए तिमी
अनि यता सुन न, शरीर रिसाउने बानी छ, कहिलेकाहीँ बुद्धलाई सम्झेर भए पनि पिस हुने अलिकति।
नेपाल भन्छ। अनि त्यो चाहिँ होइन, बाबुजी चाहिँ भनेर याद आउँछ
ओके धन्यवाद।
हामीले त केही ल्याएन के रे।
कति राम्रो ब्याग हो छोरा।
उज्जवल।
ल बाबु बाबुहरू आन्टीलाई, आन्टी खै आन्टी पहिला आन्टीलाई
ए बाबु यता
उत्तम त रिया फेरि साथ।
छामै
मापरले कि मेलान माटले कि यसै
पहिले बाँचेको
ए त्यो त त्यहाँ दा गर्दा दा गर्दा दा गर्दा छिटो दा गर्दै आन्टीको
भनेको आएन के अरे।
धेरै पैसा कम्ती माछा
धेरै पैसा कम्दिन।
माछा
फेरि मैराना
यो मान्छे
धेरै पर्दैन, 4-4 महिनामा घर आउने पैसा कमाए हुन्छ क्या। 4-5, 5-6 महिना, 5-6 महिना एकचोटि नेपाल आउन सक्ने पैसा।
पैसा कमाउनु पर्दैन भने सबसे पहिला आफू शान्त के अरे सुखी एकदम हेल्दी हुनु पर्यो, त्यही हो सबैभन्दा ठुलो कुरा।
खै त मलाई दिन्छ क्या दिदीले।
मिलिना
आफू हेल्दी भएपछि केही पनि हुँदैन। ल
मिलिना आऊ मिलिना।
लो
के छ
ओए टिका त म लगाइदिन्छु ल, यता त।
ओइ नगरे आँखामा पर्छ।
मैले नलगाइदिनु, आँखामा पर्छ। उज्जवल जानु, उज्जवल दिदीको।
ल आऊ पहिला दिदीलाई खुलाउनु।
मेरो कस्तो मजाले बत्ती बल्छ यो सामान प्याक। भान्जा यता आउनु। हेलो एभ्रिवान, नेक्स्ट डे। अनि मैले यो भिडियो चाहिँ हिजोको भिडियोमै जोडेर बनाउने छु। आज चाहिँ नानी जाने दिन, हामी बिहानै मन्दिर गएर आएँ। मन्दिरको भिडियो चाहिँ बनाइनँ। अनि अहिले चाहिँ नानीको लागि सामान प्याक गरेर यताउता गरेर रेडी बन्यो। अब नानी जाने बेला भयो, नानीलाई चाहिँ घरबाट बिदाइ गर्ने। अहिले मलाई बोल्नलाई आवाज पनि निस्केको छैन, यस्तो नरमाइलो लागिरहेछ मलाई, कस्तो कस्तो लागेछ। आउनुभयो, यति दिन बस्नुभयो सँगै, रमायौँ हाँस्यौँ। जाने दिन त्यसै जाने बेला नरमाइलो लाग्छ। म चाहिँ सोचिरहेको छु आज रुँदिनँ, नरुने भनेर कसम खान्छु, रुँदिनँ आया भनेको छु म आफै आफैलाई। हेर्नु होला नानीहरू जाने दिन, नानी जाने दिन बिदाइ गर्ने। अनि छोड्न चाहिँ मम्मी र दिदी जानुहुन्छ। अनि हेर्नु होला।
सधैँ हाँसेको देख्न पाऊँ, अरूको मन पनि मिल्छ। ल।
खुट्टा
थाली हेर तल नानी त्यो थाली
ए
नानी त्यो थाली साइडमा
टोलीमा खाने हुने।
हातमा
हुन्छ, आउँदाखेरि हो क्या ढोग्नु।
फेरि ए ल, जाँदाखेरि नि ढोकाउनु बाँकी रहने रहेछ।
त्यहाँ अङ्खरा बोक्ने थिएन अन्त।
ए होला
अर्को दाजमा लाग्यो यो नि जान्छ कि अस्ट्रेलिया।
जान्छ अस्ट्रेलियाभन्दा जापान देश पठाइदिन्छ। दिदीले आएर कमाइ गर्नु भयो।
मम्मी
अनि लोन दिएर देखाउनु पर्छ।
उठ्यो जाउँ।
बाबुले कमाएपछि केही हुन्छ।
बाँकी छन्
छैन, अचेल त मोबाइल जति भए नि हुन्छ।
फेरि उताबाट
भयो अब कसैको छ
ओ इन्द्र ल।
ल
बाइक।
सो हेलो साथीहरू, अनि यो भिडियो चाहिँ सायद 3 दिनको भयो। अस्तिको दिन चाहिँ नानीलाई सरप्राइज दिएको पनि सानो क्लिप छ। अनि हिजो नानी जानुभयो, अनि आज इन गर्दैछु किनकि मलाई हिजोको दिन भिडियो बनाउन नि मन लागेन, कस्तो खल्लो खल्लो लाग्यो क्या, कस्तो नरमाइलो लाग्यो मलाई। अनि खल्लो खल्लो लागेपछि अनि त्यही त हो। अनि कति रमाइलो घरमा सबै हुँदा रमाइलो त हुन्छ, रमाइलो साथ बस्यौँ हामी। अनि जानुभयो, त्यसपछि कति खल्लो लाग्यो मलाई, केही बनाउनै मन लागेन, अनि त्यही भएर बनाइनँ। आज इन गर्दैछु भिडियो चाहिँ, इनको लागि मात्र हो फेरि। अनि गाइस मैले तिहारको भिडियो पोस्ट गर्न पाएन, सायद गर्छु गर्दिनँ पनि थाहा छैन, किनकि मेरो क्यामेराबाट भिडियो गराएन, अर्को क्यामेराबाट भिडियो गराएको, अर्को क्यामेरामा अनि उतातिर छ कि, अनि त्यही भएर अनि पाइनँ। अनि त्यो भिडियो सायद लास्ट ढिलो हुन्छ होला सायद, गर्न त गर्छु होला, ढिलो हुन्छ होला। अनि त्यही हो, हिजोसम्म कति रमाइलो थियो, कति आनन्द, सबै हल्लाका साथ झिलमिल रमाइलो थियो। आज हेर्नु त सुनसान छ, म र मेरो बुढो मात्र हुनुहुन्छ अहिले झन् घरमा। मम्मी र दिदी त उता नानी छोड्न जानुभयो, अनि भेनाजु पनि घर जानुभयो। अनि आजदेखि त जम्मा छ छैन भनेर सुनसान, दुईजना मात्र एउटा कोठामा, यता रुममा गए कोही छैन, उता रुममा नि कोही छैन, हामी दुईजना मात्र एकअर्कालाई हेरेर बसे जस्तै भएछ। कस्तो नरमाइलो लाग्ने रहेछ। हिजोसम्म कति रमाइलो थियो, कति अस्तिसम्म है कति आनन्द, कति रमाइलो, कति खुसियाली थियो। आजदेखि त त्यत्तिकै। अनि अर्को कुरा चाहिँ दिउँसोमा त झन् यताउता हिँड्छ, यताउता हुन्छ, रमाइलो लाग्छ, के जस्तो लाग्दैन। जब रात पर्छ नि तब त यस्तो नरमाइलो लाग्दो रहेछ नि, त्यो रमाइलो भएर बसेको मान्छे। अनि जब राति भएपछि कस्तो नरमाइलो लाग्ने क्या रात परेपछि त। अनि सुनसान सबैजना, अनि कोही छैन कोही छैन।
अनि बहिनी भएको, अनि दिदी मम्मी सबै साथमा भएको, अनि त्यसपछि नहुँदा त कस्तो लाग्ने मलाई त, यस्तो नरमाइलो लाग्यो, यति नरमाइलो लागिरहेछ कि मलाई हिजो बेलुका पनि त्यस्तै नरमाइलो भयो, मलाई केही गर्न मन लागेन। अनि हामी त जहिले रात परेपछि बाहिर डुल्न जाने, हिँड्न जाने, अनि हावा खाने, अनि खोरखोरी अहिलेसम्म खोरखोरी खेलिरहेछ, खोरखोरी खेल्ने तिहार सकिएको छैन नि त, अनि तास खेल्ने गरेको। हिजो त सुनसान, केही गर्न मन नलागेको। मलाई एकछिन त नरमाइलो लाग्यो, रुन मन नै लाग्यो, आँसु निस्क्यो, कस्तो भएको। आज म यहाँभन्दा धेरै पनि बोल्दिनँ, फेरि आँसु निस्किन्छ मलाई, त्यही भएर हजुर। अनि तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो हिजो अस्तिको, अनि त्यही भएर अनि के कस्तो लाग्यो हजुरहरूलाई मेरो भिडियो। अनि म चाहिँ यहाँभन्दा धेरै बोल्दिनँ, बोल्यो भने मलाई इमोसनल भइहाल्छ। म त हिजोसम्म के भन्छ नि, हिजो बेलुकासम्म पनि यस्तो इमोसनल क्या, आँसु निस्किरहेको थियो, मलाई मन पनि लागेको थिएन बोल्नलाई। अनि त्यही भएर मैले केही बनाइनँ पनि। अनि हिजो म त आनन्दले बस्छु बरु भनेर अनि खाना नि खान मन नलागेको मलाई। आज बिहान नि मैले अघि भर्खर बनाएर खाएको खाना, अनि कस्तो नर्मल लागेको, अनि कस्तो कस्तो हुने रहेछ क्या सुनसान। अनि त्यही भएर मैले साथी उताबाट मेरो सानो नानी हुन्छ नि, मेन्सा नानी, आन्टीको छोरी, उहाँलाई ल्याएर मसँगै राखेको छु कि अहिले। उहाँ जे पनि बच्चा हो, अनि बोल्नुहुन्छ अनि हँसाउनुहुन्छ, त्यही भएर उहाँलाई मैले ल्याएर राखेको छु। यस्तो नरमाइलो लाग्यो, यति नरमाइलो लागेको छ मलाई अहिलेसम्म पनि। त्यही भएर सो त्यही हो। अनि त्यही हो, नेपालीको हुने बाध्यता नै त्यही छ, जसलाई सोध्ने विदेश, जसलाई सोधिने विदेश, जो पनि विदेश, जो पनि विदेश। 12 क्लियर गरेपछि अब कहाँ जाने विदेश, अरू विकल्प नै छैन क्या। न नेपालमै बसी खानु त बसेर गरी खानु ठाउँ नै छैन। नेपाल सरकारले कमसेकम यति केही न केही गरिदिएको भए सायद हामी सबै विदेशिनु पर्थेन होला। हाम्रो दिदीबहिनी, आफन्तीजन, दाजुभाइ सबैजना नेपालमै बसेर स्वरोजगार हुन्थ्यो होला सायद, केही न केही भएको भए। त्यो केही छैन। अब आयो, मलाई अझै आशा छ नेपाल सरकारले केही गरिदिनुहुन्छ र अब आउने आगामी पिँढीहरू, आगामी युवाहरू चाहिँ बिर्सिनु नपरोस् भन्छु मैले चाहिँ। रोइ रोइ मलाई छोड्न जानु भएको थियो, म सक्दिनँ छोड्न जानलाई। एयरपोर्टमा पुग्यो भने त म आँसु एकजना रोएको देख्यो भने सबै मेरो आँसु निस्किन्छ। त्यही भएर एयरपोर्टमा जाँदा पनि यति धर धर रोएको देख्छु, त्यही म सक्दिनँ भनेर म नगएको, म घरबाटै बिदाइ गरेँ। घरमा पनि मलाई सम्हाल्न नसकेर यति गाह्रो भएको थियो कि। सो त्यही हो, यति धेरै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरलाई के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि मेरो नयाँ भिडियो नआउँदासम्म हेरेर, यही भिडियो हेरेर, मेरो नयाँ भिडियो नआउँदासम्म यही भिडियो हेरेर माया साथ सपोर्ट माया गरिदिनु होला। Bye bye everyone.